भाग्यमानी।
अलिकति टाढा टाढा खुल्ला राखौँ ल अब हामी ल।
अघि नै आएको नि, 1 घन्टा भयो, 1 घन्टा भयो।
खै सुनिलजी, खै
Hello Sunil sir,
राखेको
hello Sunil sir, यता आउनु न।
फर्केँ नि लिन उहाँलाई। तपाईँ फोन उठाउनु ल।
मेरो छोरालाई मैले भनिसकेँ, मेरो छोराको जय जय होस्, जित होस्, कहिल्यै हारेर कहिले चाहिँ मुनि पर्नु नपरोस् मेरो छोरा, सधैँ जित ठाडो गरेर
खै सुनिल सर,
यता यता
गाली
मेरो छोरा कसैलाई
यता यता,
गल्ती कम गर्नु पर्यो।
मुख चाहिँ कसैलाई नछोड मेरो छोरा, म यस्तो छु कसैलाई
बालाई मुख छोड्नु भएन कि केपी बालाई मुख छोड्नु भएन,
कसैलाई बालिन जस्तो भएर त अघि बढ्छु, म त्यसैमा खुसी छु।
ब्यालेन्स मिलाएर बोल्नु पर्यो। ऊ सुनिल बाबुले कसरी बोल्नुहुन्छ माननीयज्यूले, त्यसरी बोल्नु पर्यो।
त्यही भएर त पार लागेको छैन, त्यही भएर पार।
लाग्छ, एक ठाउँ आउनु पर्यो
होइन, लाग्छ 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 लाग्छ,
तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नुहोस्,
ढिक्कै।
मुख नछोड्नु, मुख छोड्नु हुँदैन।
तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पसिसक्नुभयो, तपाईँहरू त मारवाडीको गुलाम हो नि, होइन?
हो, हामी छैनौँ मारवाडी, होइन होइन, हो होइन, छन्।
छैन होइन, सबै मारवाडीका गुलाम हुन्। तपाईँ नभएर के गर्नुहुन्छ, अरू हुने होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन,
हतियारै बोली हो। होइन, त्यो मान्छु, त्यो मान्छु, त्यो हो।
दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमा म जहिले पुड्की भन्थेँ क्या,
तेरिका हो, त्यसो नभन्नु खान्छ
मोची भएर नि आज आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन।
होइन।
अब यहाँ मेरा नाथीहरू खोइ बुहारीहरू अब यस्तै छ, अब उनीहरू मिडियामा आउन मान्दैन।
खै यहाँ ए सानो खै
ल
एकैछिन एकैछिन एकैछिन, यहाँ मैले यहाँ खै कहाँ गयो छोरो के यहाँ खोइ, यहाँ एकैछिन सुनिल बाबु
यहाँ यसो चल्ला चल्ला त्यहाँ राख
यहाँ सुनिल शर्मा हौ,
यहाँ खोइ कहाँ गएको?
तिरिसक्यो।
नोबेल मेडिकल कलेजको मालिक, काठमाडौँ मेडिकल कलेजको मालिक,
हाम्रा कुरा भइसक्यो,
खोइ सानोलाई खोज्नु न।
डेन्टल हस्पिटलको मालिक।
खै कहाँ गएको?
अब हामी दुईजना एक ठाउँमा आइयो होइन, आइयो कि आइएन भन्नु।
अलिकति
राम्रो होस्।
सुनिल बाबु, सुनिल बाबुलाई
लु गेस अब लिएर जानु, गेस बुढाबुढीलाई छोडिदिनु, कुर्सी छोड्नु बुढाले, बुढाबुढीको काम छैन अब।
ल पहिले ल सुनिल बाबु, सुनिल बाबु पनि बधाईको पात्र हो।
गेस अब
साह्रै के अरे चाहिँ मलाई मन परेको नेता हो, यङ साह्रै मन परेको नेता हो। यस्तो नेताहरू हाम्रो देशमा आवश्यक छ।
एकछिन अब
ल ल,
पत्रकार मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद। अब एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू, न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म हृदयको अन्तस्करणबाट न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ, उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। र अब मलाई लाग्छ दुर्गाजीले पनि उहाँको माताले भनेको मैले भनेको मान्नुहुन्छ भन्ने मलाई छैन, होइन?
हो, एकदम।
अब कमसेकम ओलीबालाई धेरै मुख छाडेर गाली नगर्नु, राज्य सत्तालाई गाली गर्न पाइन्छ।
अब चाहिँ कसैलाई ओलीबालामा कसैलाई पनि नछोड्नु,
अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्,
तस्करलाई गाली गर्न पाइयो,
राम्रो बोल्नु, मिठो बोल्नु।
त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलिक सच्याउनुपर्छ, भाषालाई अलिक परिष्कृत गर्नुपर्छ। अरू सब ठिक छ, तपाईँको अभियान ठिक छ, आगे
ठिक छ,
उठाएका मुद्दा सबै ठिक छ।
बढो, हामी सबैको साथ छ तपाईँलाई।
दुर्गा प्रसाईं।
मैले अघि पत्रकार मित्रहरूकै अगाडि के भन्यो भनेदेखि, जतिखेर भगवान कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो। किनभने कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान कृष्णले के भनेछ, यदा यदा धर्मस्य पनि के भनेर भनेको छ नि भागवत। त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो।
कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नुहोस् सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान कृष्णलाई के अरे पुतना भन्ने एकजना सुन्दरीको उत्पत्ति गरियो। सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। भन्ने त दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु। र मैले एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन? र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन, जानेन। म सुनिलजी जस्तो डक्टर होइन नि त, डक्टरेट गरेको मान्छे होइन, म पढेको मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मेरो बाध्यता हो। र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कति लगाइहाल्दैन, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन? होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढौँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्दैछु भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु है। त्यो भन्दै मैले बिदा लिएँ आज।
दाइ अन्तिममा जस्तो तपाईँले यहीँबाट पक्राउ हुनुहुँदा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्ने?
भोलि होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर होइन, त्यो होइन। म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर?
प्रधानमन्त्री।
उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ। म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु। म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु। मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ।
संसारकै
संसारको मान्छे घुम्न आउने बनाउने थिएँ। म डाफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन।
त्यो पनि हिमालमा छ।
त्यो पनि हिमालमा एलिफेन्ट छ अनि होइन। अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के थाहा छ प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हार्या दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हार्या दिन?
सकिन्छ, व्यवस्था
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो?
दुर्गा प्रसाई। ल tiger back to on his home. Tiger back.
धेरै धेरै धन्यवाद पत्रकार सरहरूलाई।
Tiger is back.
गाडी।
ल सबैजनालाई धन्यवाद छ, भोलि भेटौँला है। ल
हस् दाइ, हस् दाइ।
ल सबैजनालाई धन्यवाद छ है।
सबैलाई उ गरिदिनु।
यहीँबाट।
ल सबैजनालाई धन्यवाद छ होइन। तपाईँहरू पिर नगर्नु न, म छु नि। अब अहिले जुन तपाईँहरूले मलाई बचाउनु भयो, म पनि तपाईँहरूलाई बचाउनु लागिहाल्छु है। ल हस्, ल
यो
ए ल
हामी पाँचजना दाजुभाइ, पाँचजनाको पाँचटाको तर्फबाट।
ल हस् हस्, ल सबैलाई धन्यवाद छ है। ल ल।
रेस्ट गर्न तिम्रो रेस्ट।
हामी त निक्ल्यौँ अब त के राख्नुपर्छ एक दुईवटा कुरा राखौँ। ल नमस्कार, मेरो नाम कुमार बस्ने हो, म बुढीगण्डकी नगरपालिकाबाट आएको। म अहिले दुर्गा प्रसाईको वार्ता समितिको सदस्य पनि हो। आज दुर्गा प्रसाईं छुट्नुभयो। अब यो देश बचाउने भनेको दुर्गा प्रसाईं बाहेक अरू कोही पनि छैन, छैन छैन। अब राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर भुइँ मान्छे बचाउने भनेको दुर्गा प्रसाईं हो। दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढ्नुहोस् भन्ने चाहन्छु। म यो किन भन्न चाहेँ भने म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्डको मान्छे हुँ। आज देश हाम्रो आमालाई, हाम्रो आमाको अस्मिता लुटिएको छ। आज गरिबीको भुइँ मान्छेलाई के अरे उद्धार गर्नको लागि ब्याङ्क लघुवित्त सहकारी र फाइनेन्सको विषयमा नि जसरी मुद्दा उठाइदिनु भएको छ, अब व्यवस्था र अवस्था फेर्ने हो हामी त। दुर्गा प्रसाईले भने यो धर्म बचाउन आएको, यो राष्ट्र बचाउन आएको। हरेक नेपालीहरूले, तमाम नेपाली काठमाडौँ एकैछिन काठमाडौँ, भक्तपुर, ललितपुरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान के छ भन्दाखेरि यो राष्ट्र राष्ट्रियता धर्म पहिचान बचाउनको लागि तपाईँहरू हामी राष्ट्रिय झन्डा मुनि बसेर एकबद्ध भएर हामी मुक्सी 7 गते यो व्यवस्था ढाल्छौँ, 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 ढाल्छौँ।
ढाल्छौँ ढाल्छौँ ढाल्छौँ, यो नढाली छोड्दैनौँ।
किनभने यो केपी सरकार यो दलालीको सरकार हो।
अब
कङ्ग्रेस, एमाले, माओवादीका यी झोले दलालीहरूलाई अब गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट अब नगर्नु पर्ने दिन आएको छ। त्यसो भन्दै हामीले धेरै कुरा किन आइसकेको छ मिडियामा, तर यो व्यवस्था र अवस्था फेर्नका लागि हरेक राष्ट्रवादीहरू, चाहे जोसुकै होस्, काङ्ग्रेसका होस्, एमालेको होस्, माओवादीको होस्, चाहे जोसुकै होस्, तपाईँहरू राष्ट्रिय किता राष्ट्र बचाउनका लागि दुर्गा प्रसाईलाई साथ दिन लागि तपाईँ राष्ट्रिय झन्डा मुनि आउनुहोस् भन्दै मेरो केही शब्द यहाँ राखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, दिनेश भण्डारी है बुटोलदेखि। आज न्यायालयलाई धन्यवाद छ, हाम्रो दुर्गाजीलाई रिहा गर्नुभयो। त्यसमा हामीमा दिदीबहिनी दाजुभाइ जतिजना आउनुभएको छ दुर्गाजीको सपोर्टमा सबलाई धन्यवाद। आज हामी खुसी छौँ, हाम्रो दुर्गाजी निर्दोष हुनुहुन्थ्यो र रिहा हुनुभयो। आज हेक्का राखोस् दुर्गाजीलाई समात्ने चाहिँ अरू व्यापारीहरूलाई, अरू चोर चण्डालहरूलाई जो हुन्छ व्यक्ति तिनीहरूलाई कारवाही गर्नुपर्छ, सरकारले देखाउन पर्छ। दुर्गा तिमीलाई समाते, यिनीहरूलाई पनि समात्दैछु, त्यो भए सरकार हो, नभए होइन। यिनीहरूले लुट चोर फटाहरूलाई थुन्ने, जसले आवाज निकाल्यो भुइँ मान्छे गरिब गुरुवाको पीडित विपरीत सबको आवाज निकाल्ने व्यक्तिलाई थुन्दा हामीलाई पीडा छ। आज दुर्गाजी आउनुभयो, हामी खुसी छौँ। न्यायालयलाई धन्यवाद हुँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
नमस्कार सबैजना मिडियाकर्मीहरूलाई।
थोरै अगाडि बढिदिनु पर्ने भयो।
आज दुर्गा दाई एकदमै खुसी नै छ, रिहाई पनि हुनुभयो। तपाईँहरूलाई मैले हिजोको आन्दोलनमा पनि भनेको थिएँ, अस्तिको आन्दोलनमा पनि भनेको थिएँ, एउटा नाची आइमाईले हार्यो भन्दैमा दाई जेल जानु हुँदैन भनेर मैले तपाईँलाई बारम्बार भनेको थिएँ। आज रिहाई हुनुभएको छ। फसाउन त धेरै योजना गर्नुभएको थियो एमालेको अध्यक्ष हाम्रो केपी ओली शर्माबारे, सक्नु भएन, सत्यको जित भए जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा बोलेकै आधारमा दाई जेल जानुभयो, त्यसमा साह्रै दुःख पनि लागेको छ। धेरैजनाले त सपोर्ट पनि गरिदिनु भएको छ, धेरैजनाले आएर चाहिँ दाईको आन्दोलनमा आएर दाईलाई सपोर्ट गरिदिनु भएको छ। आज मलाई धेरै खुसी पनि छ र भोलिको दिनमा पनि अब आउने दिनमा पनि दुर्गा दाईको अभियानमा जोडेर सबैजना काम गरिदिनु होला भन्न चाहन्छु। फेरि म दुर्गा दाईको अभियन्ता चाहिँ होइन है, फेरि शर्मिला वाइपा म एकदम निस्वार्थ भावना भएको मान्छे। दुर्गा दाईको अभियन्ता भन्न ठाला मलाई, म त्यो मान्छे होइन। दुर्गा दाईको एउटा आँटलाई र दुर्गा दाईको एउटा आँट र एउटा नामले मात्रै म आएको हो र म दुर्गा दाईको अभियन्ता होइन। दुर्गा दाईको अभियानमा म जोडेको पनि छैन। भोलिको दिनमा यस्तै राम्रो काम गर्नुभयो भने सायद म जोड्नेवाला पनि होला सायद, तर अहिले म केही पनि होइन। त्यो कारणले गर्दाखेरि एउटा नाठी महिलाले मुद्दा हालेको दुर्गा दाई जेल जाँदैन भनेर मैले तपाईँलाई भनेको पनि थियो र हिजोको दिनमा पनि धेरै दुखी पीडितहरूलाई सपोर्ट गरेर यहाँसम्म आउनुभएको दुर्गा दाई हुनुहुन्छ। त्यो कारणले गर्दा सबैजना मिडियाकर्मीहरूलाई विशेष गरी धन्यवाद। आज हाम्रो चाहिँ दसैँ आउनु अझै 10-15 दिन बाँकी छ। आज चाहिँ दसैँ आएको जस्तो भएको छ हामीलाई चाहिँ। दुर्गा दाई जस्तो मान्छेहरू यो अभियानमा हुनुहुन्छ, सपोर्ट गरिदिनु होला सबैजना। तपाईँहरू कतिजना हुनुहुन्छ अभियानहरू कहाँ कहाँबाट हुनुहुन्छ सबैजनालाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु।
अलिकति त्यहाँ
सकौँ ल, भोलिदेखि बरु आनन्दले प्रेस गर्नु टाइम राखेर गर्दा भयो कि। अब एकछिन त्यो फ्री टाइम पनि चाहिन्छ क्या घरको मान्छेलाई पनि। भनिदिनु एकचोटि उहाँहरूलाई।
होइन, मलाई यसो जानकारी म व्यस्तै हुन्छु म त।
निस्किनु त पऱ्यो नि, गएर भ्याट्टै लगाइहाल्नु। एउटा बनिहाल्छ भोलि पर्सि भने होइन।